3 लाख लिन्छ हौ, त्यो कतार जाँदा 3 लाख लिन्छ मेन पावर खडा बनाएर है। यो पार्टीहरूकै मान्छेले हो कि कसले हो त्यो चाहिँ बुझ्न सकेन होइन। अनि हाम्रो पक्षमा बोल्ने मान्छे चाहिँ यो हर्क साम्पाङ जस्तो लाग्यो मलाई, सच्चा कम्युनिस्ट जस्तो पो लाग्यो मलाई त उता होइन। माओसेतुङ भनेको त खोइ कताको, लेनिन कताको र यहाँ नेपालको त ऊ जस्तो लागेर अनि म आएको।
टिकट काटेर
टिकट काटेर उहाँलाई जिताएर जाऊँ भनेर आएको।
ए, भनेपछि फेरि तपाईँ विदेशी
जानुपर्छ होला। अब वातावरण कस्तो बन्दो रहेछ होइन। अब म जस्तो मान्छे 53 वर्षको मान्छेले प्लेनमा चढ्दा अब नेपालमा गएर के गरी खाने जस्तो वातावरण बन्यो नि त भने यहाँ यो देशका युवाहरूको अवस्था कस्तो होला होइन, त्यो पनि सम्झिन्छु। अनि यस्ता मान्छे चाहिँ काम गरी खाउँ भन्ने मान्छे, श्रमको इज्जत गर्ने मान्छे होइन, यहीँ उद्योग धन्दा खोलौँ भन्ने मान्छे चाहिँ हामीले नेताहरू पठायौँ भने यही देशमा गरी खान पाइन्थ्यो कि जस्तो आशा।
एकदमै। र देश विदेशबाट हेरिरहनु हुने र आफ्नै ठाउँमा हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ त फागुन 21 को लागि?
म के भन्न चाहन्छु भने मेरो साथीहरूले अब देश विदेशदेखि हेरिरहनु भएको छ, उहाँहरूलाई आफ्नो अमूल्य मत तपाईँहरूले एकपल्ट यो माटोमा दिनुहोस्, श्रम गर्ने व्यक्तिलाई दिनुहोस्, श्रमको इज्जत गर्ने व्यक्तिलाई दिनुहोस्, यही देशमा उद्योग धन्दा कारखाना खोल्नुपर्छ भन्ने व्यक्तिलाई दिनुहोस्। म उहाँहरूलाई हात जोडेर नमस्कार पनि गर्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट एक भोट भए पनि माटोमै हाल्नुहोस् भन्न चाहन्छु।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई।